प्रजातन्त्र स्थापनाका लागि जीवन आहुति दिनेहरूको सम्झना गर्दै शहीद दिवस मनाइयो। विधिको शासनका लागि खटेका सबै शहीद सच्चा सपुत भएको प्रधानमन्त्री देउबाको जिकिर। अहिलेको स्वतन्त्रता शहीदहरूको सङ्घर्षको परिणाम भएको काङ्ग्रेसका महामन्त्री गगन थापाको दाबी। शहीदहरूको बलिदानले स्वतन्त्र र सहज जीवन बिताउन पाइएको भनाई। वैदेशिक रोजगारमा रहेकाको गुनासो सुनवाईका लागि श्रम मन्त्रालयद्वारा कल सेन्टर स्थापना। नेपाली नागरिकलाई अल्पत्र पार्नेहरूलाई कारबाहीको दायरामा ल्याइने। स्थानीय तहको निर्वाचन निर्धारित समयमै हुनुपर्ने काङ्ग्रेस नेता शेखर कोइरालाको ठहर। लोकतन्त्रमा अत्याधिक निर्वाचन मौलिक हक भएको दाबी। तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न मानव अधिकार एलायन्सको माग। निर्वाचन सार्ने गरी ऐन संशोधन गर्नु लोकतान्त्रिक मर्यादा विपरीत हुने ठहर। नेपाल पर्यटन बोर्ड खारेज गर्ने पर्यटन मन्त्रालयको तयारी। कोरोनाले थरिएको पर्यटन क्षेत्र पुनरुत्थान प्राविधिक समिति गठन। केशर पुस्तालयको सम्पत्ति व्यापारिक रूपमा प्रयोग गर्न नदिने शिक्षा मन्त्री देवेन्द्र पौडेलको प्रश्नोक्ति। निजी प्रयोजनका लागि सरकारी सम्पत्ति प्रयोग गर्न नदिने उल्लेख। 21 माघमा देशभर प्रदर्शन गर्ने क्रान्तिकारी माओवादीको निर्णय। एमसीसी भारतले गरेको सीमा अतिक्रमण लगायतको विषयमा विरोध प्रदर्शन गर्ने निर्णय। कोरोना संक्रमण यथावत रहेको भन्दै आज बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक माघ 26 गतेलाई बोलाइयो। दैलेखको गुराँस गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीबीच विवाद चुलियो। कार्यालय नआउन लेखा अधिकृतलाई गाउँपालिकाका अध्यक्षको धम्की। मुख्यमन्त्री नियुक्त भएको 3 महिना पुग्दा पनि कर्णाली प्रदेशको मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। मन्त्रालय भागबण्डमा कुरा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। कर्णाली सरकार विस्तारमा आकांक्षी बढेपछि माओवादीबाट गैर सांसदलाई मन्त्री बनाउने कसरत। माओवादी केन्द्रभित्रै मन्त्रीका लागि हानाथाप हुँदा मन्त्रालय विस्तारमा सकस। बागमती नदी किनारका दायाँ बायाँ बनेका अस्थायी र स्थायी संरचना हटाउने तयारी। 7 दिनभित्र अनाधिकृत संरचना हटाउन सार्वजनिक सूचना जारी। आदिवासी जनजाति सङ्घका सभापति इन्द्रबहादुर गुरुङले दिए काङ्ग्रेसबाट राजीनामा। काङ्ग्रेसभित्र आदिवासी जनजातिका मुद्दा उठाउँदा ज्यान समेत जोखिम परेको आरोप। कोरोना भाइरसका कारण इजरायल जाने श्रमिकको उडान एक साता लोकियो। श्रमिकमा कोरोना संक्रमण भएपछि एक साता स्थगन गरिएको वैदेशिक रोजगार विभागको भनाई। पछिल्लो समय टिकटक सामाजिक सञ्जालमा भाइरल बनिरहेको म्याग्दीको रत्नचौर गाउँमा आजदेखि प्रवेश निषेध। तोरीबारी नष्ट हुन थालेपछि प्रवेशमा रोक लगाइएको प्रहरीको भनाई। डोटीमा 3 वर्षभित्र बनाइसक्ने गरी सम्झौता गरेको पुल झन्डै 8 वर्ष पुरा हुँदा पनि अधुरै। 8 वर्षमा 20% मात्र काम सम्पन्न। प्रहरीले भारतबाट चोरी पैठारी गरी नेपालमा रक्सीको अवैध कारोबार गरेको आरोपमा 4 जना पक्राउ। पक्राउ पर्नेमा सन्तोष चन्द्र बर्खेल, शैलेश पन्त, रबिन पाखरिन र नारायण प्रसाद घिमिरे रहेको प्रहरीको भनाई। आइतबार सुन र चाँदीको मूल्यमा गिरावट। सुन 400ले सस्तिँदा 92,200 कायम। चाँदीको मूल्य प्रति तोला 15 रुपियाँले घट्यो। युक्रेनको चिन्ता छाडेर अमेरिकी सीमा रक्षा गर्नुपर्ने अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अहिलेको अमेरिकी प्रशासन अन्य देशको आक्रमणको कुरामा व्यस्त रहेको भन्दै टिप्पणी। उत्तर कोरियाद्वारा आइतबार बिहान फेरि अर्को लामो दूरीको ब्यालिस्टिक मिसाइल परीक्षण। मिसाइल 2017 पछिकै सबैभन्दा लामो दूरीको र शक्तिशाली भएको दावी। भारतले सन् 2022 र 23 को बजेटमा खाद्यान्न र मलमा 40 बिलियन डलर बढी अनुदान छुट्याउने। विश्वव्यापी मूल्यमा भएको तीव्र वृद्धिका कारण भारतको अनुदान बजेटमा व्यापक वृद्धि हुने सम्भावना। अफगानिस्तानका पूर्व सरकारी अधिकारीहरूको खातामा अवैध रूपमा जम्मा भएको सम्पत्ति जफत गर्ने प्रस्ताव। देशमा आर्थिक सङ्कट रहेको समय विदेशमा विलासी जीवन बिताइरहेको आरोप। र युक्रेनलाई लिएर तनाव बढ्दै गएका बेला पूर्वी युरोपमा सेनाको तैनाथी दोब्बर पार्ने बेलायतको तयारी। थप सैनिकको तैनाथीले रुसलाई स्पष्ट सन्देश दिने प्रधानमन्त्री बोरिस जोन्सनको दावी।